हेलो गाइस, अहिले हिजो एकीकृत समाजवादीको रामकुमारी झाँक्री पहिला एमालेबाट फुटेर एमालेबाट एकीकृत समाज बनाउने बान्ला माधव कुमारलाई हात समातेर एकदम भाइरल भन्नुभएको थियो। हिजो फेरि अहिले रामकुमारी एमालेमा प्रवेश गरिसके उहाँको मुस्कान देखेपछि हिजोको मुस्कानले सबै फेरि एमालेतिर तानिएको हुनाले अहिले उहाँको विरोध र पहिलाको कुरामा उहाँ रामकुमारी झाँक्रीलाई धेरै उहाँको आलोचना पनि भएको छ र अहिले जस एमालेमा फर्किनु उहाँलाई धेरै राम्रो छ र शुभकामना। फेरि आगामी पनि तपाईँले कुनै अर्को लैलैमा लाएर फेरि पनि पार्टीलाई सस्ता बनाउनु होला र फेरि पनि कुनै कुरामा तपाईँको मनमुटाव मिलेन भनेपछि फेरि पार्टी फुटाउनलाई जस्तो पहिला माधव कुमारलाई समातेर पार्टी दर्ता गराउन जसरी लानुभएको थियो त्यसरी फेरि पनि नजानु होला। अब तपाईँले चेत पाइसकेपछि एमालेमै रहेर तपाईँले एमालेलाई अगाडि बढाउन तयारी गर्नुहोला। तपाईँलाई शुभकामना छ, एमाले फर्केकोमा शुभकामना छ। धेरै धेरै धन्यवाद र हाम्रो सबै युवाहरूको समर्थन पनि छ तपाईँलाई। जय एमाले र राम्रोसँग काम गर्नुहोला। अब जनताको काम जित्नुहोला। अब तपाईँले पार्टी फुटाल्ने, पार्टी जोड्ने, पार्टी भत्काउने, फेरि विरोध गर्ने त्यस्तो गरेपछि तपाईँको फेरि पनि भविष्य छैन। र अहिले जस्तै कारणले गर्दाखेरि अहिले 2 वर्ष 3 वर्ष हाम्रो नेपालको लयमा यस्तो हुनका कारणले अहिले यो जेनजीको कारण पनि यसै कारणले हुँदाले हजुरहरूले सकेसम्म अब पार्टीलाई सस्ता बनाउनु र जिल्ला जिल्लामा गएर एमालेलाई सस्ता बनाउनुहोस्। अबको चुनावमा सबै एमाले लय बनाउनु होला र सबै कुरो पनि एमाले राम्रो काम गर्छ भनेर जनतालाई विश्वास गर्नुहोला र युवा सबैले अहिले एमालेलाई भोट दिनु होला। अबको चुनावपछि एमाले बहुमत आयो भने देश बनाउने कसरी बनाउनु रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुहुन्छ र सबैले सकेसम्म केयर गर्नुहोला। अब एमाले देश बनाउन सक्छ। अबको काम भनेको एमालेको हुनेछ। चुनावमा सबै साथीहरूले सहयोग गरेर एमालेलाई बहुमत बनाउनु होला। हर कुरोमा एमाले अगाडि छ, विकासमा पनि एमाले कुरो छ, हर विदेश वा स्वदेशमा सस्ता कुरो राख्ने पनि एमाले छ। त्यही भएर जय एमाले। म त एमाले हो, म विदेशबाट पनि सपोर्ट गरेको छु एमालेलाई। हस् त धन्यवाद। सबैजनाले मनपर्छ भने लाइक गर्नु होला र कमेन्ट पनि गरिदिनु होला।